ल गाइज, सानो नानीले भेना घरमा आएर काम गरेछिन् है। बहिनी आएर सजिलो भयो तिमीलाई है, भाँडो धोइदियो है। के गर्ने त्यो एउटा ल्याउने त
रमाइलो खा कस्तो लास्टै गर्न खाएको सानो यस्तो जाडो महिनामा पनि
साली
गहना तपाईँलाई केही गहना खा
काउसिला।
गनायो क्या साली।
धेरै रिस नउठाउनु।
Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। So happy Maghe Sankranti.
Thank you and same to you सानो।
नयाँले भैँसीको मासु पाक्दैछ यसरी।
सङ्क्रान्ति हामी
आज हाम्रो सङ्क्रान्ति मान्ने भित्र भुजाको डल्ला अन्त
चाकु तरुल छ अहिले खाने हो। हेर्नु न, अहिले पछि देखाउँछु म।
अहिले देखाउँछौँ हामी सबै है। ल गाइज, हामी चाहिँ भात खान लाग्यो। भैँसीको मासु दाल।
सक्रान्ति हो।
भाँडै छैन, दुई तिनवटा बाइक थालहरू दुइटा त्यहाँ एउटा यहाँ। यिनले बाटामा खान्, यिनले प्लेटमा।
अब
के अन्त भाँडै छैन कि घरमा।
आइज यता बस्ने भयो, आइज चिसो भएको भनेर खुट्टा त्यहाँ नआयो चाकी।
दुई तिनवटा प्लेट किनेर ल्याउनु होला।
भात खाने बेला नि बेयार
मासु त कस्तो मिठो भएको।
हो र।
ल
अनि पकाएको कसले? मैले। अँ, मैले त पकाएको त।
ल गाइज, सानो नानीले भेना घरमा आएर काम गरेछिन् है, भाँडो धुने काम गरेछिन्। कस्तो लागेछ साली? रमाइलो लागेछ। म ल अब तिमी यहाँ भाँडामा म डान्स हानिदिएर सालीलाई एन्टरटेन हानिदिन्छु।
हान्नु न डान्स हान्नु।
तिमी पहिला त्यो नागेश्वरले गीत गाइदेऊ नि त।
अच्छा धेरै रुगा लगाएर बेला बेजत नगर्नु।
त्यस्तो होइन साली, बेइज्जत गरेको होइन, रमाइलो हो। छ्या साली त गरिब रहेछ नि यार, एउटै लुगा मात्र लगाउँछन् खालि।
किन हो र
खै त अर्को लुगा छैन?
ल्याएकै छैन।
यहाँ रहेछ त एउटा लुगा, यो लुगा लगाऊ। तर सालीले मेरो भाँडा लुगा धोइदिएन क्या, दिदीले धोइदियो क्या।
अँ खुबै
होइन दिदीको दिदीले धोइदियो क्या, सालीले धोइदिएन आएर।
जाडोमा अनि
अनि भाँडा चाहिँ धुने है। त्यहाँदेखि त्यो एउटा हड्डीमा लडेको क्या आमा छोरीको, आमा छोरी लिएर गएको त्यो पछि पछि।
ए अँ यस्तो गर्छ।
के गर्नु है, भेना घर आएर भाँडा धुन लगायो भेनाले भन न। आज चाहिँ कस्तो भयो बहिनी आएर सजिलो भयो तिमीलाई है, भाँडा धोइदियो है। के गर्ने त्यो एउटा ल्याउने त
रमाइलो खा बिहान नि सब कोठा नि सफा गरे नि त।
म चाहिँ यहाँ नोकरानी जस्तो।
नोक्रानी के रे साली, के भन्यो भन त फेरि?
जहाँ गए पनि म चाहिँ नोकरानी जस्तो भाँडा माझ्नु परिरह भन्ने।
हो र सेट, अर्को नि लिएर आउँ त।
अनि
भिजेर सफा गरेको थिएँ क्या आज बिहान जम्मै।
हो सजिलो भयो बहिनी आएर, त्यसो भए सधैँ राखौँ है।
अँ सजिलो भयो। राख।
आज रुमहरू पनि सब सरसफाइ गरेँ।
ल बहिनीसँग त झगडा गर्दिनँ कि म,
हो रुमहरू पनि सबै सफा गरेको।
अँ
ओइ यिनी त काम पो गर्दिनँ रहेछ त्यो,
बहिनीसँग झगडा गर्दिनँ कि, आफ्नै बहिनी हो भने त झगडा गर्दिनँ बहिनीसँग त केही नि हुँदैन।
त्यो भएर ल्यायो नि केही भएन। ल दुईजना बस्ने, ड्युटी मिलेर,
सक्दिनँ यो मसँग झगडा गर्नु सक्दिनँ, मैले जित्छु अनि बस्ने लिएर आऊ।
ड्युटी मिलेर बस्ने। ल ल
फेरि उसको बोयफ्रेन्ड होला, फेरि मार्ला नि फेरि।
ए अँ त नि फेरि गाह्रो हुन्छ नि फेरि यार।
नत्र लाइन हुन्छ
बोयफ्रेन्डलाई ब्रेकअप हान्देऊ साली।
दुईजना मिल्यो होइन, एउटा पकाउने एउटा लुगा धुने है।
अँ अँ म चाहिँ मस्त इन्जोय गरेर बहिनी है, आनन्दले।
अँ मस्त इन्जोय, मोटा आउँछ अनि दुईवटा।
कोठा पनि दुईवटा। ओइ सिगाने अहिले कति मोबाइल हेर्दो रहेछ।
आज भयो छिटो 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 उठ्नु पनि भएको रहेछ, म भन्दा छिटो उठेँ हिजो बिहान त, आज त गएर मुखी भएर आइसकेको छ।
अँ बिहान घर आयो भने जहिले चाँडो उठ्छन् कि यिनी।
अँ घर गयो भने 3 बजे।
5 बजे है, हिजो नि 5 बजे, आज नि 5 बजे।
अँ घरमा चाहिँ 3 बजे।
घरमा छिटै उठ्छु ल।
हो देखेँ साली, मैले
अस्ति के भयो अस्ति? अस्तिको कुरा नगर्नु ल, आजको कुरा गर्नु।
देखेँ मैले।
अस्तिको कुरा गरिसक्यो।
हँसाउँछिन् है यिनले है।
आजमा खाऊँ नि त।
आजमा हम
अस्तिको कुरा त खल्ली बल्ली अब।
आजमा हम खल्ली बल्ली होइन, मतलब भएन। तर तिमीले अलिक ढिलो काम गर्दो रहेछौ क्या साली।
हातै ढिलो चल्छ,
हातै ढिलो छ। चाँडो गर्नलाई के गर्नु पर्यो?
हात छिटो चल्नु परेन,
कान निमर्दिनु पर्यो।
हात छिटो चल्नु परेन।
ल ल साली, ल है ल है। यहाँ गाइज दुईजना कामदारहरू राखेको छु मैले, यिनीहरू मेरो गर्लफ्रेन्ड होइन है,
धेरै
काम गर्ने हो है, काम गर्ने।
ल्याऊ महिनाको 20,000 देऊ न नि, काम गरेर भने त्यसपछि त होइन पैसा त पाइसक्यो है रहेछ।
20,000 रे।
म त
म त तिमी 20,000मा काममा बस्छौ? ल म्यान,
पैसा पाउने भए त बसिहाल्छु नि।
ल ल झन् हाम्रो होटलमा बस पैसा दिन्छु भनेको मान्छे
जान्छ कोठामा बस्न।
खुबै।
भेनाको पो भाँडा धुन्छु त अरूको धुन्छु र भन न। उ त्यो दुइटा उ त्यो कुकुर चाहिँ लास्ट उस गरेको।
होइन पसल पनि भेनाको त हो नि, के भन्नु,
अनि पसल पनि त भेना होइन, खाना त अरूले खान्छ नि त फेरि हिगो, त्यो हो नि त कुरा। खाना त अनि अरूले जुठो हाल्छ नि त।
पैसा पाएपछि धुन त पाइहाल्छ नि। पैसा पैसा
हल्का रमाइलो क्या साथीहरू।
कस्तो लास्टै गर्न खाएको सानो यस्तो जाडो महिनामा पनि
साली
गनाएको तपाईँलाई केही गनाखा?
काउसिला
गनायो क्या साली,
धेरै रिस नउठाउने।
साली गनाएर क्या
गनाखा कस्तो मिठो बास्ना, सेन्ट हो ल।
गनाखा
हो।
यस्तो गनाउँछ सेन्ट बास्ना आउँछ, गनाउँछ सेन्ट।
अँ गनाउँदिनँ, जे भए पनि मैले सेन्ट छरेको नि त।
देख्नु भयो गाइज, अहिले मिल्छ भनेको अहिले यस्तो झगडा गर्न लागिसक्यो।
झगडा होइन कि अहिले गनाएर हो।
ल गाइज दुईजना मैले लिएर आइदिएँ है घरमा भाँडा धुनको लागि, दिदीबहिनीलाई लिएर आइदिएको, मिलेर बसेँ नि।
ल ल ल।
सालीलाई चाहिँ अहिले अप्ठ्यारो भयो जस्तो भाँडा धुनलाई।
चाकु धोएस् खै,
कस्तो घिनलाग्दो कराई धुनु परेको।
घिन लाग्यो अरे, के हुन्न साली, धोउ न, त्यही घिन लाग्ने कराई मात्रै खायो अघि।
मिठो भयो के अरे,
कुकुरसित बस्नु बस्यो अनि।
अनि
कालो कराई हो नि त। अनि
धुनु पर्दा पो हो त।
दराई फ्यामिली देख्न सक्नुहुन्छ हजुरहरूले।
आजको माघे सङ्क्रान्ति हाम्रो भाँडा माझेरै गयो।
माघे सङ्क्रान्तिमा हामीलाई यस्तो माघे मगरहरूको माघे सङ्क्रान्ति यस्तो हामीलाई भाँडा मस्काएर सकाइदियो क्या आजको दिन।
माघे सङ्क्रान्तिमा भाँडा माझेर गयो अरे।
के आजको दिन चाहिँ यस्तो खराब।
खोइ केही छैन, न कतै घर न खै स्पेसल। खोइ
स्पेसल पाउरोटी छ त्यहाँ, खाने हो त्यहाँ।
खाऊ खै ती मैलेको त्यो 2 हप्ता हुन लागिसक्यो अब स्पेसल चाहिँ अमिलो भएर पनि।
सालीलाई चाहिँ होइन एउटा स्पेसल चिज दिनु पऱ्यो क्या, हड्डी के, कुकुरले फालेको
के चिज भन्नु न, कस्तो हड्डी? छ्या म खाने
होइन के, त्यो घर लैजाऊ न, कुकुरलाई लैजाऊ न, घर कुकुर छ नि त तिम्रो।
किन लाने र त्यस्तो छि?
अँ अस्ति नै मम्मीहरूले त लिएर जानुभएको थियो प्लास्टिकमा पक्राएर।
कुन चाहिँ त्यो कहाँको हड्डी लिएर जाने?
अँ
होइन त इगो हो कि होइन भन त?
अँ
खै कुन हड्डी राम्रो हो कि?
ऊ छ त, ऊ त्यो कालीको मुखमा
म त लान्न त्यस्तो जुठो त।
जुठो खायो भने माया पर्छ नि त नि,
झन् रोग सर्छ भन्नु न।
रोग सर्छ। तर तिमी नुहाउन पर्ने हो क्या बिहान बिहान
गना खा कि
को नुहाउ त चिसो हुन्छ नि त यताको पानीले त।
तिमी। अनि अघि त नुहाउँछु भने होइन,
अघि चाहिँ नुहाउँछु रे स्याम्पू नपाएर पहाडको
अह यस्तो पहाडको पानीले त म त नुहाउँदिनँ।
स्याम्पू त नाकैभरि हो सालीको। अनि
अहिले अब एकैचोटि घर घर नुहाउने तातो पानीले।
त्यही स्याप गएर नभएको थियो त। अनि ओए म नुहाउने भनेको स्याम्पू नै देखेन अरे क्या, त्यही झुन्डाइदिएको त
तातो पानीले होइन,
अन्त नदेखेर बिहान बिहान यस्तो नुहाउने मुड आएको थियो, अब त आएन मुड।
ढोकामा स्याम्पू।
अब आएन।
अब त पानी नै हुन पऱ्यो न।
पानी छ नि खोलामा साली, बाटामा छ त, तिमीलाई एउटा बाटो भए पुगिहाल्छ नि नुहाउने भए त।
छ्यानो पुग्छ त। पुग्छ खुबै, एउटै कपाल पखाल्न लाग्छ।
एउटा मात्र कपाल पखाल्न नि त अनि अरू नपखाल।
अँ एउटा मात्रै पखाल, अरू पर्दैन।
कपाल पखाले
नुहाउने भए म नुहाइदिन्छु के अरे, खलल पानी हालिदिनु टाउकोबाट, नाकबाट त पानी निस्किन्छ सालीको सलल।
अहिले नुहायो भने
रातभरि खोकेँ त्यो हिजोको त्यो लाई भुजा खाएर।
चिसो लाग्यो। भुजा खाएको
अँ हात
अहिले नुहायो भने त म त हस्पिटलमा पुग्छु।
फेरि भुजा नि खाने,
भुजा त खाने हो, भुजा त चाहिन्न।
उ त बेला धो त त्यो रहेछ त्यहाँ ल त्यहाँ बिर्सेर मैले त्यो नदेख्नु
हात धोएको मेरो त्यो
ल
धो न त्यो।
ल गाइस देख्न सक्नुहुन्छ के खान लाग्छ नि मनिषाले।
अनि चाकु आज खाने दिन हो नि त चाकु।
यत्रो भात खाएर कस्तो
वाउ
मिठो भयो।
छोरी साखा खोकेर सन्चो हुन्छ, पाकेको भेजी हो के के हुन
अनि हिजो
चाकु चाकु खाऊ और पेट
के पकाएको भयो।
चाकु खाऊ और पेट बढाऊ।
म त खान सक्दिनँ जस्तो।
मेरो झन् यस्तो दाँत किराले खा, आम्मा हिजोको पनि दुखेको थियो मेरो दाँत किराले खाएर। अनि मर्नै आँटेको थियो।
ठिक्क परेछ त साली।
यो खायो खायो भने झन् कतिवटाले किराले खाने दाँत, दुईवटा त अलरेडी खायो।
ल पकड ल बाबुला
यिनले अब के भन्छन् रे हिजोको कुराहरू सेयर गरिदिनु रे क्या सालीले।
ल हिजोको कुराहरू भनिदिएको के भयो सेयर ल
हिजोको कुराहरू के सेयर गर्छु भन्दाखेरि हिजो तपाईँ मिस हुनुभयो।
म मिन्स भएँ,
च्या त्यस्तो नभन्नु न, बेइज्जत नगर्नु न। मिन्स त भएको छैन म।
म भए।
अनि म हिजो यस्तो राम्रो भएर गएको थिएँ, भिडियो पनि आउन पाइनँ।
अब फेरि राम्ररी भयो नि त अहिले।
अहिले राम्री नै हुँ म।
भन भन्। अनि
खानेकुराहरू कस्तो लाग्यो?
हिजो चाहिँ मेरो यस्तो बब्बाल one of the one, one of my favourite भन्न खोजेँ नि, one of the
Whatever.
What ever. अनि अरू पनि भन्नु न।
अनि के भयो भन्दाखेरि हिजो चाहिँ मेरो हालत खराब भयो।
किन?
पिठो बेल्दा बेल्दा
मैले पठाइदिनु पर्यो यो भिडियो।
यस्तो ढाड दुखेर।
पिठो ढाडले बेल्थ्यो र साली।
अँ, हातले नि। अनि त्यो भयो भने बस्दा बस्दा कस्तो दुखेको थियो।
उठेर गरेर हुन्थ्यो, उठेर गरेर।
अनि अरू? अनि मैले एउटा ग्लास फुटाएँ भन्।
अँ, तपाईँ लडेकोवाला भिडियो लिन पाउनु भएन कि, म यस्तो लडेको थिएँ कि।
सिसा गिलास फुटाल्थ्यो एउटा, अब छवटा किनेर दिनुपर्छ नि त, होइन?
म एक प्याकेटै किनेर दिन्छु।
एक प्याकेटमा कतिवटा हुन्छ ल भन?
छ पिस हुन्छ, एउटामा तिन, एउटामा मलाई पनि थाहा छ ल, प्लिज।
मैले अघि भनेर। सातवटा भनेर।
भन्नु।
अब अरू, अब बेलुकाको कुरा भन अब।
अनि अब रातिको कुरा चाहिँ के भने हामीले भुजाको डल्लो बनायौँ, चाकु बनायौँ।
राति। चाके बनायो।
त्यस्तो होइन।
है?
त्यति नै हो।
अनि के भयो, के भयो?
भिडियो बनाउनु पाउनु भएन, त्यही हो। तपाईँ मिस हुनुभयो, तपाईँले खाना पाउनु भएन, त्यही हो।
खाइसक्यो मैले।
खाइसकेर कति खाना पाउनु?
अहिले हिजो तातो तातो खाना पाउनु भएन नि त।
तातो त मलाई मिठो लाग्दैन नि, मेरो जिब्रो बल्छ साथी।
घिउ पनि हालेको हिजो।
बर्गर पिज्जा जसरी पिस निस्क्यो त, पिज्जाको पिस घिउ हाल्यो।
घिउ नहाले त निस्किँदैन नि त फेरि।
साली पनि नाकको घिउ हाल्दैन अलिकति।
झन् यम्मी हो।
तपाईँ खान्न त त्यो अस्तिको घिउ यहाँ राखेको?
कुन घिउ? त्यो घिउ हो र? त्यो त खकार पो हो त है।
त्यो खकार पनि घिउले त बनाएको त।
तर हो त्यो।
तर हो त नि झन्।
खानु न त तर हालेर।
त्यो खायो भने 50 रुपियाँ दिन्छु।
सक्यो तेरो कुरा? भयो।
ल, तपाईँ खायो भने म 1000
ल, तिमीलाई कस्तो लागेको थियो त हामी नभएको, तिमी नभएको हाम्रो?
मलाई त राम्रो लाग्थ्यो नि।
हजार।
तिमीलाई त लगाइहाल्छ नि राम्रो, तिमीलाई त लगाइहाल्छ नि। तिमीलाई त राम्रो लगाइहाल्छ नि।
खुबै राम्रो।
उहाँ नाच्नु नपाएको होइन, चम्किँदै मम्किँदै।
कस्तो भएको थियो मलाई, टाउको दुखेर बिरामी भएको थियो।
राम्रो लाग्छ नि त अनि तिमीलाई त अनि, होइन त?
बिरामी।
हामीलाई कस्तो मिस गरेको थियौँ हामीले है, कस्तो भएको भए सबै यस्तो चाडपर्वको बेलामा हामी मात्रै बनाउँदै अनि कस्तो सम्झिरहेको थियौँ बनाउँदाखेरि पनि मलाई त राम्रो लाग्यो भन्दो रहेछ, राम्रो लाग्यो रे।
त्यो त त्यसै भनेको त, मेरो पेट खराब भएको थियो, टाउको दुखेको थियो, आँखाको गेडा गेडा दुखेको थियो।
गेडा।
अनि पेट दुखेको थियो, छेर्न मन लाग्थ्यो, वाग्न मन लाग्थ्यो, कसम आँखै लाग्छ। सायद सालीले सराप्यो होला कि सालीले।
सराप्छु मैले किन?
हो, साँच्चै सराप्यो।
त्यही त, समय सम्झै गर्छु तिमीलाई कति
त्यही भएर मलाई यस्तो भयो कि सालीले धेरै सम्झ्यो, त्यही भएर मलाई
भेना भएको भए कस्तो मिस भयो, त्यो बनाएको यो जम्मै भनेर आएर भनेर भने नि।
अनि सालोले चाहिँ मिस गरेन सालोले?
ओइ, तैँले मिस गरेछ गरेनस् रे?
यसले त केही गर्दैन, मलाई थाहा।
त्यो घुम्न जान पाएन त।
अँ, भन्नु नि घुम्न जाँदा अँ।
नेक्स्ट टाइम त हामी उसमा जाने हो।
त्यसो भए।
गाडीमा भयो नि झुन्डेर जाने हो प्रोग्राममा।
सुन्यो, भने भने ह प्रोग्राम त मेरो।
भोलि पर्सि भेनाले गाडी किन्छ नि।
हो, मान्दै माने छैन। के जादु गर्यो तिमीले हो यस्तो?
म जादुगर हो नि त, जम्मै इम्प्रेस्ड हुन्छ अब यो।
जादुगर। हो, उहाँ घर जान्छु भने।
डान्सर।
अहिले तपाईँभन्दा कम।
मभन्दा कम।
ल। के भन्छ त?
मिठो भएको सालोलाई चाकु।
भेनालाई के भन त अब ल।
के भन्ने?
के भन्नु त अब?
डायलग।
तपाईँ भएन भने के हुन्छ न, कस्तो हुँदो रहेछ भन्न भनेको के?
Feeling lonely.
के रे?
Feeling lonely.
एक्लो फिल हुन्छ अरे के।
बुझ्नेले इसारा काफी होइन।
ओए ओए।
नबुझ्नेलाई भन्नु न।
नबुझ्ने।
यस्तो हो, यस्तो। है, जादु गर्यो तिमीले सालीलाई त्यसो भए सानो कति सम्झेको यसले त के आमामा, म त दङ्गै परेँ म।
म जादुगर हो नि त अनि। त्यही भएर मलाई बाटो धन्न सड्केर म त्यहीँ प्ल्याक।
छ्या, कस्तो झ्याउ लाग्यो भने भने के कति सेट मिस भयो। तिमीलाई भिडियो दिन्छ अरे त्यही यसको मोबाइलमा अरे भिडियो।
मैले बनाएर राखेको हेर्नु नि त्यहाँ भिडियो।
के रोयो रोयो।
आयो हुन्छ नि, राम्रो क्वालिटीको छ अरे के त्यो बनाएहरूको भिडियो जम्मै।
ओइ, धन्न खसेको तिमीले हाल्यो नि त मिनी भ्लग साथीहरू।
त्यहाँ जस्तो नभन्नु, बेइज्जत हुन्छ मेरो त।
ल ल, डन।
मेरो त धजियै उड्छ।
ए, यो सिँगानेलाई सम्झेन एउटा पनि है।
ओइ, बच्ची आउँछ। दाइलाई सम्झना यसले त।
अहँ। खानै व्यस्त सम्झेन।
यसले त तपाईँ मलाई सम्झनुहोस्।
उही छ्या।
दाँत जाँदैन अब।
पहेँलो।
सुन सुन खाने यहाँ छ है। सुन महँगो भएको छैन।
धन्न मिठो त हुँदो रहेछ।
मिठो भयो।
यहाँ सस्तो छ सुन, यो सुन।
धन्न मिठो हुँदो रहेछ भने कि।
अँ।
पहेँलो भयो भने।
यस्तो खाँदै खाँदैन सामेले कहिले पनि। खाए खाएन यस्तो यस्तो खाए खाएन चाकु।
खा।
खा।
कहिले खाइस्?
अहिले।
कहिले खायो?
पहिला पहिला।
फर्स्ट टाइम खायो अरे उसले।
पहिला खा।
कहाँ खाइस्?
कहिले नि माघे सङ्क्रान्तिमा खाएको नि।
ए
त गुरुङ हो त अनि त गुरुङ होइन,
होइन। मान्छेले दिइहाल्छ नि।
मान्छेले दिन्छ।
ए ल
होइन नि।
ल ल ल
होइन होला,
ल भयो ल।
भयो भयो।
ल गाइजहरू,
जुनेली भन्नेमा
जुनेली रातैमा
यहाँ आज चाहिँ के अरे सङ्क्रान्ति लगाइरह यहाँ है, मकर सङ्क्रान्ति।
टिकटक मकर सङ्क्रान्ति।
यस्तो बनाउन बरु
ल गाइस, यहाँ भिडियो बनाउनु लाग्यो है।
मकर होइन कि मकर सङ्क्रान्ति लगाइरह, मकर सङ्क्रान्ति। एउटा हेर्नु यहाँ कस्तो खालको मगर हो थाहा होइन।
मिक्स, पुरै मिक्स।
यता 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 त एउटा मगर त यही भइहाल्यो, यता है सानो त हो, प्योर मगर हो होइन।
ड्रेस नभएपछि के गर्नु गाह्रो हो, ड्रेस नभएपछि।
यो चाहिँ के खालको मगर हो यो? मान्छे हेर्दा
ड्रेसको कुरा गरे होइन कि
ए
ड्रेसको होइन, मान्छे हेर्दा यहाँ यी कल्ठुटी
जे भए नि राम्री नै छु म।
ल ल,
आए औकातमा।
चाहिँ के कुन गीत भन्नु न?
जुनेली रातैमा,
ए
ल माथिबाट गरेको छु म त।
जुनेली रातै रातैमा भन्नु के।
यो हो,
आज चाहिँ साली र भेना भएर डान्स गर्ने रे, डान्स।
यही हो। कुन हो लामोवाला?
यो डाइरेक्ट
ए ल हेर्न बन्द गरिस् मेरो किन।
कुन केटा गर्ने केटी गर्नु?
केटा गर्ने
ल साथीहरू, आज चाहिँ साली भेना भएर यहाँ पक पक टक्क होइन टिकटक। अब सङ्क्रान्तिमा पुरै भाइरल।
सालीलाई भाइरल गर्ने रे।
त तपाईँ झन् काली, झन् शीतलमा बसेर झन् काली भएछ हो, बल्ल भयो गोरी।
जे हेरी म कस्तो रियलमा म कस्तो राम्रो देख्छु
यहाँ
रियलमा चाहिँ त्यस्तै राम्रो
भन्दा
हेर्नु हेर ल, हो राम्रो देखेको साँच्ची हो।
देख्छ नि। उल्टो गर है।
मैले जे पाएँ त्यस्तो
अलिक घाममा आइज राम्रो देख्यो, घाममा आइज न झन् गयो झन् कालो हुन फेरि हो।
म त घाममा घाममा राम्रो देख्छ काली काली रे साली साली।
साली ओभर काली। ल अब मिनी भ्लग गरिदिन्छु।
खाने बेलामा मोबाइल हेरे हेरे गर्छ। ल है, चाउचाउ यी चाउचाउ करेन्ट 3x होइन, चिसो।
मात्रै हान्छ अब होला।
चियर्स ल सिगान।
त्यो मेरो दिदी
ल ल, चियर्स चियर्स।
खा कि यता साह्रै हो।
म त पर्फेक्ट हान्छ र भनेको।
यतापट्टि राम्रो आएको थियो कि यतापट्टि आउनु न, यतापट्टि राम्रो आएको थियो कि
पहिला खाऊँ कि साली, खाएर बनाउँ ल, खाएर बनाऊँ।
छिटो कि 2:30 आऊ। यो खोला मलाई हो,
यो कसलाई चौबिस खाँदा हुन्छ।
खा भन्दा चाहिँ सिगान।
म त्यति खाने। छिटो आउनु न, एउटा बनाऊ मान्छे चाहिँ म फुकाल्छु कि
खानु मन लागेन कि चपस्टिकले खानै आउन्न।
छिटो खाने माघे
हो है।
आजको भाइ
रमाइलो भयो माघे ल।
रमाइलो रे मलाई त रमाइलो भएन,
अहिले भुजाको डल्ला खा, चाकु छ।
अब त
रमाइलो भएन।
हो
जाने बेला त मुख धरिरहनु
तर हामी चाहिँ होइन यता हेर्नु न, त्यो यहाँ मगर ड्रेस लगाएर अब बल्ल भएको खाएको है।
हो त भनेको घर जानु पर्यो, रमाइलो भएन यार।
के भएर तँलाई घर जानु पर्ने भएर झ्याउला? यसलाई घर जानु झ्याउला अरे साथीहरू, झ्याउला चलायो।
किन झ्याउ र झन् इन्जोय हो नि।
के हुन्छ नि घर आएर के गर्ने, गेम खेल्दै बस्नुपर्छ। मोबाइल बाहेक अरू केही छैन।
पढ्दै भन त, पढ्ने
बारी खन्दै गएर
कहाँ बारी पनि हुनु पऱ्यो नि त त्यहाँ।
जग्गा छैन यसको।
भएको होइन कि भएको जग्गामा त सब उ त्यो घरहरू बनाए त अनि
गर्छ हो क्या?
घर भत्काएर जग्गा फेरि बारी गर्न त।
घरै घर त घरै घर घरै घर त हो।
होइन कि त्यो होइन के पहिलाको त्यो घर थियो त, उ त्यो खोरहरू सोरहरू के त्यो भत्काएर फेरि ठुलो बनाएको के चर्च।
अँ घरै घर त खानु त्यहाँ।
ल गाइज, साली सालो चाहिँ जान लागेन है, जाँदैछन्।
हो के अनि ल बाई गर।
Bye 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 bye
उत्रो भएको उयो भनेको यहाँ By, मलाई डर लाग्यो यहाँ होला।
bye. म सिकाने त्यहाँ गएर बसिसकेको छ सामेल चाहिँ।
यहाँ
सो यिनीहरू चाहिँ जान्छ है। टक्क अटो बोलाइसक्यो, आइसक्यो अटो।
मैले जाने हो, बस बाई।
बाई। म झन् आनन्द डुले डुले बिन्दास पारा।
जान्छु त, डुलिरहेको जाऊ कहाँ डुल्ने डुलो।
ल ल ल है त गाइस, साली नानीहरू पनि गइन्। ल मान्छेले चाहिँ सुकुटी बनाउँदैछन् है। सुनसान भएको है उनीहरू गएको त।
अँ रमाइलो भइरहेको थियो, जम्मै भएर झ्याउ झ्याउ भएर
खै त त्यहाँबाट झ्याउ छ। उता अर्को अन्टीको छोरा पनि गइहाल्यो, सामेल भाइ पनि त्यही भाइ थियो हल्ला गर्ने, रमाइलो हुन्थ्यो के अरे।
कस्तो हल्ला गर्छ।
जोस गइहाल्यो। अब के अन्त, अब जानै पऱ्यो घर, हाम्रो घरमा बसेर पनि भएन सधैँभरि है। अनि सुकुटी पढाइ पनि पढ्नु पऱ्यो। ल है त गाइज, रेडी भयो हाम्रो सुकुटी, चुरा, दालमोट। हेर्नुहोस्, मिठो भयो,
मिठो भयो।
नाइस।
त्यही हो, सलादहरू भएन, कम भयो। मटर र साग।
मिठो भयो, मिठो।